नमस्कार, म दुर्गा लामा। सम्पूर्ण च्यानल 4 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई म हार्दिक अभिवादन गर्दछु। र हाम्रो यो म र मेरो कथा जुन एउटा कार्यक्रममा आफ्नो एउटा कथा व्यथा बारेमा भन्न पाउँदा म अत्यन्त हर्षित छु र खुसी पनि छु। र यो आफ्नो जीवनको बारेमा विभिन्न व्यक्तित्वहरूलाई रुचि अभिरुचिहरू हुन सक्दछ, त्यसको बारेमा सबैलाई जान्ने उत्साह उत्सुकताहरू हुन सक्दछ र त्यो उत्सुकताहरूलाई थोरै भए पनि मेटाउनको लागि यो कार्यक्रम कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले आशा लिएको छु। र खास गरी भन्नुपर्दाखेरि मेरो जन्म चाहिँ धादिङ जिल्ला छत्रीदेउराली गाविसमा भएको र त्यहाँनिर मैले बाल्यकालदेखि नै मेरो सङ्गीतप्रतिको एउटा एकदमै गम्भीर खालको रुचि भएको हुनाले सङ्गीतमा म स्कुल पढ्दादेखि नै अलि अरू विद्यार्थीहरूभन्दा फरक पनि थिएँ र पढाइहरूमा पनि म सधैँभरि उत्कृष्ट नतिजा ल्याएर सबभन्दा अग्र स्थानमा नै हुन्थेँ। र सबै साथीहरू मलाई मन पराउँथे र उहाँहरू मसँग एउटा सङ्गीतको कारणले मात्र नभएर एउटा लगनशील अनि इमान्दारी र मेहनती र एउटा सज्जन एउटा कर्मठ व्यक्तित्वसँग सबैजना नजिक हुन रुचाउनु हुँदो रहेछ। सोही अनुरूप म देखेर मेरा साथीहरू पनि लालायित हुनुहुन्थ्यो मसँग कुरा गर्न, मसँग मेरो छेउमा आएर बस्न र मसँग चाहिँ विभिन्न चाहिँ परेका समस्याहरू सेयर गर्नलाई उहाँहरू असाध्यै चाहिँ रुचाउनुहुन्थ्यो। सोही अनुरूप म साथीहरूलाई आफूले जानेको बुझेको आफूले आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूलाई म पनि सहयोग गर्न हिचकिचाउँदिनँ थिएँ र उहाँहरूलाई म आफ्नो तन मन र धन सबै आफ्नो जति सक्छु मैले जति जानेको छु उहाँहरूलाई मैले सिकाइदिन्थेँ, सहयोग गरिदिन्थेँ र अघि बढ्नको लागि उहाँहरूलाई पनि म प्रेरणा दिन्थेँ। र अब विभिन्न विद्यालयहरूमा पढ्ने क्रममा अब यो शुक्रबार हामीहरूको चाहिँ एउटा इसिए क्लास भन्ने हुन्थ्यो। इसिए क्लास भनेको अर्थ चाहिँ कस्तो हो भने एउटा रमाइलो खालको चाहिँ साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो, जसमा चाहिँ हामीले आफूभित्र लुकेर रहेका कुनै पनि त्यस्ता अन्तर्निहित प्रतिभाहरू छन् भने, त्यस्ता चाहिँ कलाहरू छन् भने हामीले देखाउन पाउने अवसर हामीलाई मिल्थ्यो र त्यहाँनिर हामीलाई चाहिँ पुरस्कारहरू दिने र सर्टिफिकेटहरू दिने यस्तो खालको चाहिँ कार्यक्रम हुन्थ्यो। र हामी त्यसमध्येमा चाहिँ म अलिकति पृथक खालको स्टुडेन्ट भएको हुनाले मलाई सबैजना चाहिँ साथीभाइहरू सर म्यामहरूले माया गरेर मेरो बारेमा चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै प्रशंसा गर्दै मलाई चाहिँ उहाँहरूले गीत गाउनलाई सधैँभरि उहाँहरूले प्रोत्साहित गर्नुहुन्थ्यो। सोही अनुरूप मैले अनि साथीहरूको हौसला प्रेरणा पाएर म गीत गाउँथेँ र खेलकुदमा पनि म त्यत्तिकै उत्कृष्ट थिएँ। मैले विभिन्न चाहिँ कम्पिटिसनहरूमा पनि भाग लिनु जानुपर्ने हुन्थ्यो र खेलकुदहरूमा हामीले चाहिँ गाउँमा अब भलिबलहरू भए खास गरी चाहिँ अनि गएर हामीले दौडिने 100 मिटरको 500 मिटर र 1000 मिटर दौडमा हामी प्रतियोगिताहरूमा भाग लिन्थ्यौँ र त्यसमा पनि म प्रायःजसो प्रथम स्थानमै हुन्थेँ। म जे काम गर्न लाग्दाखेरि पनि अलि लगनशील र अलिकति त्यसलाई सिरियसली लिने मान्छे भएको हुनाले मलाई चाहिँ सबै गुरु गुरुआमाहरूले पनि अत्यन्त माया गर्नुहुन्थ्यो र म पढाइदेखि लिएर सबै कुरामा अलि अरूभन्दा पृथक भएको हुनाले म सबैको चाहिँ प्रिय पात्र बन्न सफल हुन्थेँ। र हरेक खेलकुद अनि विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न खालका चाहिँ स्कुलले आयोजना गर्ने हरेक कार्यक्रमहरूमा मेरो नाम कहिले छुट्दैन थियो र म त्यो ठाउँमा पुगिहाल्थेँ र म सफल पनि हुन्थेँ। र मेरो सफलता र मेरो मेहनत र इमान्दारिता देखेर गुरु गुरुआमाहरू पनि खुसीले गदगद हुनुहुन्थ्यो र उहाँहरूले मलाई बधाई दिनुहुन्थ्यो र हर्षले गदगद हुनुहुन्थ्यो। त्यो देख्दाखेरि मलाई अझै मेहनत गरेर मैले अगाडि बढ्नुपर्छ, यो मेरो एउटा चाहिँ ठुलो सम्मान हो, म प्रतिको हौसला भनेको मैले यसलाई अझ यत्तिकै रूपमा सेलाउन दिनुहुन्न, यसलाई चाहिँ निरन्तरता दिएर अझ उचाइमा पुर्याउनुपर्छ भन्ने म आफूभित्र को मान्छेले मलाई अझ सिकाइरहेको हुन्थ्यो। र म भित्रको मान्छे एकदम झन्झन जोसिँदै उत्साहित हुँदै आफूले कसरी अघि बढ्न सकिन्छ र आफ्नो चाहिँ देशको, आफ्नो परिवारको, आफ्नो विद्यालयको नाम राख्न सकिन्छ भन्ने अहोरात्र म त्यो कुराहरूमा चिन्तित हुन्थेँ। र सानो बेलादेखिकै यो लगनशीलता, मेरो चाहिँ एउटा सङ्गीतप्रतिको लगाव, झुकाव र सम्पूर्ण चाहिँ शुभचिन्तक साथीभाइहरूको एउटा हौसलाले गर्दाखेरि म साँच्चै आज सङ्गीत क्षेत्रलाई नै मैले एउटा आफ्नो पेसाको रूपमा अगाडि बढाउन सफल भएँ र त्यो सङ्गीतलाई मैले निरन्तरता दिनको लागि त्यस्ता विभिन्न खालका बाधा व्यवधानहरू मैले झेल्दै अगाडि बढ्नुपर्ने ती बाध्यताहरू पनि आइपरे र ती बाधा व्यवधानहरूलाई पनि मैले कति पनि विचलित नभइकन चिर्दै अगाडि बढ्नको लागि भित्रभित्रै आफूले आफूलाई अठोट गरेँ। म कुनै त्यस्ता किसिमका सङ्घर्षहरूबाट चाहिँ थाकिनँ, अनवरत रूपमा आफूलाई अगाडि बढाउनको लागि मेहनत गर्नको लागि र कुनै पनि त्यस्ता किसिमका चाहिँ नराम्रा कुराहरूबाट म विचलित नभइकन लगातार रूपमा म लागि नै रहेँ र सङ्गीतलाई माया गरी नै रहेँ। र जब म आफ्नो विद्यालय स्तरको पढाइ सकेँ र त्यस पछाडि मैले एउटा सङ्गीतको औपचारिक ज्ञान लिनको लागि मलाई खासै थाहा थिएन कता कहाँनिर के छ भन्ने कुरो, काठमाडौँको रहनसहन र वातावरण बुझ्नलाई मलाई धेरै समय लाग्यो। धेरै समयसम्म काठमाडौँमा सङ्गीतको लागि भौतारिँदा हिँड्दाखेरि विभिन्न मानिसहरूसँग पनि भयो र विभिन्न मानिसहरूसँग हुँदै जाँदाखेरि मैले रेडियो नेपाल पनि सानै बेलामा रोदी चौतारी भन्ने कार्यक्रम सुनेको थिएँ। त्यो कार्यक्रममा मलाई भाग लिन असाध्यै रुचि थियो र त्यो कार्यक्रममा भाग लिनको लागि मैले कुनै पनि त्यस्तो माध्यम पाउन सकिएको थिइनँ। अब तैपनि एउटा माध्यम नभए तापनि सिंहदरबारको गेट भनेको एकदम ठुलो अग्लो छ, त्यहाँभित्र पस्नलाई धेरै गाह्रो छ, त्यहाँ प्रहरीहरू सेनाहरू बसेको हुन्छ र हामीलाई परिचय पत्र अथवा चाहिँ कुनै पनि सोर्स फोर्स नभइकन त्यो पञ्चायती व्यवस्थाको बेला अलिकति कठिनाइ थियो। त्यो सबै दाजुभाइहरूलाई, हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई पनि थाहा छ होला सायद। अब मैले त्यो गेट पार गर्नलाई पनि धेरै मेहनत गर्नुपऱ्यो। त्यो गेट पार गर्नलाई मैले कैयौँ साथीहरूलाई गुहार्नु पऱ्यो, कतिलाई अब आफूसँग नभए पनि विभिन्न किसिमको चाहिँ शैलीहरू अपनाएर नाताहरू एउटा लगाएर मैले चाहिँ त्यहाँभित्र प्रवेश गर्नुको लागि चाहिँ निकै समस्या झेलेर भित्र मैले चाहिँ पस्थेँ। र पछि त्यो क्रममा एक दुईजना रेडियो नेपालमा काम गर्ने साथीहरूसँग पनि मेरो चिनाजानी भयो र सङ्गीतको बारेमा मलाई खासै त्यतिखेर मैले सङ्गीतको कुनै औपचारिक ज्ञान नलिएको हुनाले मलाई थाहा पनि थिएन र अन्य आफूभन्दा निपुण साथीहरू जो चाहिँ अलिकति सङ्गीतमा अग्रज भएर त्यहाँ अलिकति सङ्गीतका चाहिँ ताल सुरहरू बुझ्नुभएका उहाँहरू चाहिँ आएर गफ गरेको सुन्दा आफूलाई पनि यो सङ्गीतमा यसै गरी नाम कमाउन पाएँ र एउटा रेडियो नेपाल जस्तो एउटा अधिराज्यव्यापी रूपमा सम्पूर्ण नेपालीहरूको मानसपटलमा र हरेक नेपालीहरूको मन मस्तिष्क र मुटुको ढुकढुकीमा रहन बास बस्नको लागि कसरी सकिन्छ, मैले सङ्गीतमा कसरी त्यस्तो काम गर्ने होला भनेर म रात दिन त्यस कुरामा चाहिँ चिन्तित हुन्थेँ। र त्यसै क्रममा अरू अरूका कुराहरू म सुनिबस्थेँ। चौरमा घाम तापेर जो त्यहाँ चाहिँ अलिकति अपरिचित मान्छेहरू जो कुरा गरिरहेका हुन्थे सङ्गीतका बारेमा, मलाई पनि म आफू अपरिचित भएर पनि ती कुराहरू म एउटा सुनिरहन्थेँ। म टोलाएर उहाँहरूले के भन्नुहुन्छ होला, उहाँहरू को होला भनेर म एक्लै उहाँहरूको बारेमा आफूले आफैलाई प्रश्न सोध्दै अनि उहाँहरूसँग अलिकति परिचय गरेर अगाडि बढ्न पाएँ, उहाँहरूको साथ र हात पाउन पाएँ। म पनि यो क्षेत्रमा आफूलाई स्थापित गर्न सक्थेँ कि भनेर म चिन्तित भइरहन्थेँ र त्यो कुराहरूमा म सधैँ आफूले आफूलाई अगाडि बढाउनुको लागि निकै मेहनत र कसरत गरिरहेको थिएँ। र ती कुराहरू मलाई बिस्तारै बिस्तारै मैले त्यो मेरो सपनाहरू हुन्, ती सपनाहरूलाई कसरी यथार्थमा चाहिँ मैले परिणत गर्ने भनेर रातौँ दिन मैले यी कुराहरूले मलाई पिरोलिरहेको हुन्थ्यो। र त्यसै गरी सङ्गतहरू बढाउँदै जाँदा बढ्दै जाँदा विभिन्न साथीहरूको सङ्गत हुनु पुग्यो र सङ्गत बढ्दै जाँदाखेरि एउटा सङ्गीतको विभिन्न प्रतियोगिता रेडियो नेपालहरूले आयोजना गर्नुहुन्थ्यो। रेडियो नेपालले आयोजना गरिरहेको त्यस्ता प्रोग्रामहरूमा हामी चाहिँ अलिकति अनुभव नभएको कारणले गर्दाखेरि हामी उहाँहरूको आँखाको कसिङ्गर मात्रै बन्न सक्थ्यौँ, किनभने हामी सफल हुन सक्थेनौँ, किनकि हामीलाई ताल भन्ने कुरो त्यति थाहा हुन्थेन, सुर भन्ने कुरा के होला थाहा थिएन। खालि रेडियोमा हामीले लोकगीतहरू र चर्चित गायक गायिकाहरूद्वारा गाइएका गीतहरू मात्र हामीले सुन्ने गर्थ्यौँ। र एउटा गड गिफ्टेड भनेर भनिने चलन छ, एउटा आफूसँग भएको जति हिडन ट्यालेन्ट थियो त्यो ट्यालेन्टलाई चाहिँ कसरी आफूले त्यो चाहिँ सारा नेपाली करोडौँ नेपालीहरूमाझ पुर्याउने त्यो मात्रैमा हामी चिन्ता थियो। र ताल सुरको बारेमा यसरी सिक्नुपर्छ, यसरी जानुपर्छ भन्ने हामीलाई कुनै त्यसको ज्ञान थिएन। र तैपनि आफूले मेहनत गर्दै अगाडि बढ्दै अनि सङ्गतहरू बढाउँदै जाँदाखेरि सङ्गीतलाई म जीवनको एउटा अभिन्न अङ्ग हो र यो सङ्गीतलाई म पेसा बनाएर यस सङ्गीतमा म केही गर्न चाहन्छु भनेर निरन्तर निरन्तर नथाकिकन अनवरत रूपमा म लागि नै रहेँ।
र मेहनत गरी नै रहेँ। म कति पनि विचलित भइनँ र अरू अरू सम्पूर्ण चाहिँ अग्रज साथीहरूका, अग्रज चाहिँ हाम्रा ती सङ्गीत दिग्गजहरूका कुराहरू सुन्दाखेरि पनि हामीले सङ्घर्ष र मेहनत नगरिकन फल प्राप्त गर्नु गाह्रो छ र हामीले फल प्राप्तिको लागि केही न केही मेहनत गर्नुपर्छ, केही न केही औपचारिक ज्ञान शिक्षा लिनुपर्छ भनेर चाहिँ सम्पूर्ण साथीहरूले हामीलाई सल्लाह दिनुहुन्थ्यो। पछि जति जति नजिक हामी उहाँहरूसँग हुन पुग्यौँ, त्यसपछि उहाँहरूका सल्लाह सुझावहरू हाम्रो चाहिँ प्रेरणाको स्रोत बन्न पुग्यो र सोही अनुरूप मैले पछि हाम्रा आदरणीय गुरु हाम्रा चाहिँ नरराज ढकालका छोरासँग पनि सङ्गत गर्ने मौका पाएँ, जसले चाहिँ सङ्गीतमा चाहिँ धेरै राम्रो यो शास्त्रीय गायनमा चाहिँ धेरै राम्रो ज्ञान हासिल गर्नुभएको छ। उहाँले पनि उहाँसँग पनि मेरो थोरै सङ्गत भएर उहाँसँग पनि ज्ञान लिने अवसर पाएँ। हाम्रा जितेन्द्र जोशी सर पनि जो चाहिँ उहाँले पनि धेरै कलेजहरूमा पनि अध्यापन गराउनुहुन्थ्यो, उहाँ जस्ता चाहिँ दिग्गज अग्रजहरूसँग पनि सिक्ने अवसर पाइयो। यस्तै गरी थोरै हामीले सङ्गत गोपाल योजन सरसँग पनि गर्ने अवसर पाइयो। त्यो थोरै, धेरै चाहिँ गर्न पाइएन, उहाँ पनि निकै व्यस्त, भेट्न गाह्रो। उहाँको घरमा पुग्दाखेरि पनि उहाँको चाहिँ परिवारबाट आफूले सोचे अनुसारको सपोर्ट र साथ चाहिँ हामीले पाउन सक्दैनथ्यौँ। जति हामी रेडियो नेपालहरूबाट, टेलिभिजनबाट उहाँको नामहरू सुन्दा खुसीले गदगद हुन्थ्यौँ, तर भेट्न जाँदाको अवस्था भने फरक हुन्थ्यो। उहाँहरूले भेट्नलाई पनि धेरै कठिन हुन्थ्यो, चुनौती एकदमै धेरै गाह्रो थियो। त्यो समस्या, त्यो बाधा, त्यो व्यवधान र ती कठिनाइहरूलाई चाहिँ अहिले यसो फर्केर हेर्दाखेरि हामीलाई कहानी लाग्छ, दुःख लाग्छ। किनभने एउटा कलाकार भनेको राष्ट्रको कलाकार हो, राष्ट्रको गहना हो। सबैले त्यसलाई समान रूपले माया गर्न जानिरहेको हुन्छ, सिकिरहेको हुन्छ र सबैले उहाँसँग चाहिँ भेट्न पाउनुपर्छ, उहाँको चाहिँ उहाँभित्र भएको ज्ञानहरू अरूले पाउनुपर्छ भन्ने चाहिँ मान्यता र हामीमा विश्वास बोकेको मान्छे हुनाले हामीले त्यो जे सोचेका थियौँ त्यो चाहिँ हुन सकेन। त्यो चाहिँ अलिकति दुःखद कुरा हो जस्तै मेरो जीवनमा भयो होइन। अनि यसै गरी हामीले विभिन्न हाम्रा चाहिँ अग्रजहरूसँग सङ्गत गर्ने क्रममा अब यो प्राइभेट सङ्घ संस्थाहरूमा पनि सङ्गीतको त्यतिखेर त्यति धेरै सङ्गीत पाठशालाहरू त थिएन। अनि ललित कला कलेज थियो एउटा, त्यसमा चाहिँ मेरो सानैदेखिको रुचि भनेको खास चाहिँ मैले भन्नुपर्दाखेरि म सानैदेखि नै मेरो चाहिँ एकदमै धेरै इन्ट्रेस्टको सब्जेक्ट भनेको मेरो कम्पोजर, म चाहिँ म्युजिक कम्पोजर बन्ने हो, मेरो सङ्गीतकार बन्ने र मलाई हल्का थोरै गीत गाउन पनि मन लाग्छ। किनभने जो सङ्गीतमा रुचि हुन्छ गाउन मन लाग्नु त्यो स्वाभाविकै हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। र म एउटा सङ्गीत प्रेमी मात्र नभएर एउटा चाहिँ सङ्गीत पारखी पनि भएको नाताले गर्दाखेरि सङ्गीत भनेको चाहिँ यस्तो अथाह गहिराइमा गएर हामीले त्यसको यस्तो मर्म बुझेर सङ्गीतमा लाग्नुपर्ने रहेछ कि त्यो मैले पछि मात्र थाहा पाएँ होइन। अब यसै गरी हाम्रा अग्रजहरूसँग हामीले सिक्ने अवसर पनि त्यति नपाउनु र सङ्गीत पाठशालाहरू पनि त्यति नहुनु र सङ्गीत पाठशाला भए तापनि आर्थिक अभावले गर्दाखेरि हरेक मान्छेलाई समस्याले, चुनौतीले, बाधा व्यवधानहरूले छेक्दा रहेछन् र मान्छेहरूले ती कुराहरूलाई एउटा ठुलो कठिनाइको रूपमा लिँदै कतिपय मान्छेहरू त त्यो क्षेत्रबाट अलिकति तल पछाडि परेको अवस्था पनि हामीले थाहा पाएका छौँ। भनेको मतलब उहाँ साथीहरू जो आर्थिक स्थितिमा पनि कमजोर अनि आफ्नो कोही यो काठमाडौँ सहरमा कोही नभएको गाउँबाट आएर यहाँ बाँच्नु पनि ठुलो कुरा थियो भने सङ्गीत सिक्नु त झन् धेरै टाढाको कुरा हो। रोजगार हुँदैन थियो, रोजगार बिना मान्छेलाई बाँच्ने आधार नभइकन त्यो सङ्गीत सिक्ने पैसा आउन सक्दैन होइन। यस्तै खालको समस्याहरू मैले पनि झेलेको हुँ र मैले आफूले सङ्गीतको एउटा चाहिँ अदम्य साहस बोकेर सङ्गीतमा केही गर्छु भनेर काठमाडौँ छिरेको र मैले जे सपना बोकेर बुनेर यो काठमाडौँ सहर छिरेको थिएँ त्यो यथार्थमा आफूले सोचेको जस्तो काठमाडौँ सहर होइन रहेछ। यो भनेको काठमाडौँ सहर भनेको जोसँग पैसा छ, जोसँग चाहिँ मान्छे छ, जोसँग पावर छ, उहाँहरूको लागि मात्रै रहेछ भनेर म एकचोटि आफूले आफूलाई धिक्कारेर म पनि झन्नै मुगलान भाँसिएको थिएँ। भनेको मतलब झन्नै म पनि आफ्नै गाउँतिर फर्किएको थिएँ। किनकि मान्छेलाई जब कोसिस गर्दा गर्दा सबैतिरबाट सहयोग पनि नहुने, सबै साथीहरूले सपोर्ट नगर्ने, प्लस आफ्नो चाहिँ जीवनबाट आफै वैरागिएर कहिलेकाहीँ त्यो खालको एउटा नेगेटिभ ऊ पनि आउँदो रहेछ मान्छेमा। मलाई पनि त्यो किसिमको ऊ आएको थियो। अनि मेरो सङ्गीतको गहिराइमा गएर सङ्गीत सिकेर सङ्गीतकार बन्ने र एउटा वेस्टर्न बाजा किबोर्डमा मेरो चाहिँ एउटा चाहिँ मास्टर गर्ने ठुलो प्लानिङ पनि थियो।
तर मैले जति प्लानिङ गरे तापनि मैले तारादेवीले गीत गाउनु भयो जस्तै सोचे जस्तो हुन्न जीवन भनेर उहाँले गीत गाउनु भएको छ। सायद मेरो पनि त्यस्तै भयो। मैले धेरै कोसिस गरेँ तर आफूले सोचे जस्तो हुन सकेन। म ललित कलामा पनि मैले सङ्गीतको चाहिँ शिक्षा लिनको लागि त्यहाँ जोइन भएको थिएँ र ललित कलामा भन्नुपर्दाखेरि हामी त धेरै सिनियर हो र ललित कलामा पनि खासै भोइस मात्रै, गायनमा मात्रै कक्षा हुने र तबलाहरू मात्र हुने, हार्मोनियमहरू थियो र त्यहाँ चाहिँ खालि त्यही सारेगामा पदनिसा र यही क्लासिकलको हल्का ज्ञान मात्रै दिइने, त्यति राम्रो उत्कृष्ट चाहिँ लागेन। तर मैले पढ्न चाहिँ ललित कलामा पनि पढेँ। त्यस पछाडि मैले प्राइभेट संस्थाहरूमा पनि सिकेँ र आफूले जति सोचेर म जे गर्छु भनेर एउटा सपना बोकेर काठमाडौँमा आएको थिएँ त्यो अनुसारको मैले जीवनमा गर्न नसक्दा म अझै पनि असन्तुष्टि चाहिँ छु। तर मैले भन्नुपर्दाखेरि अग्रजदेखि लिएर सङ्गीतका चाहिँ विभिन्न दिग्गजहरूसँग मैले हल्का सङ्गत गरेँ, हल्का सिक्ने मौका पनि पाएँ। मैले अघि नै भनिसकेँ, हाम्रा प्रभुराज ढकाल सरसँग पनि सङ्गत गरेकै हुँ र अहिले हाल पनि उहाँले ललित कलामा सायद पढाउनुहुन्छ होला जस्तो लाग्छ र उहाँले केयुमा पनि पढाउनुहुन्छ र मैले अहिले जानकारी भएअनुसार उहाँको आफ्नै कता इन्स्टिट्युट पनि छ अरे भनेर पनि मैले सुनिरहेको छु। यदि साँच्चै प्रभु सरले मेरो कथा, म र मेरो कथा कार्यक्रम हेरिराख्नु भएको छ भने म सरलाई पनि धेरै मिस गरेको कुरा म भन्न चाहन्छु। र हाम्रा कतिपय साथीहरू अहिले पनि कोही ती ललित कलामा पनि पढाइराख्नु भएको छ, उहाँहरू त्यहीँ पढेर त्यहीँ पढाइराख्नु पनि भएको छ होइन। अब मैले चाहिँ जो एउटा सङ्गीतको चाहिँ सङ्गीतकार बन्छु भनेर र एउटा चाहिँ वेस्टर्न बाजा किबोर्ड पनि राम्रोसँग सिक्छु भनेर एउटा जुन सपना बुनेको थिएँ त्यो चाहिँ मेरो पुरा भएन। र जब सङ्गीतमा मान्छेलाई जो इन्ट्रेस्ट छ, इन्ट्रेस्ट भएको सब्जेक्ट उसले प्राप्त गर्न सकेन भने ऊ वास्तवमा आफूले आफूलाई लङ्गडो महसुस गर्दो रहेछ। र अब बिस्तारै बिस्तारै मैले आफूलाई त्यो कुरा प्राप्त गर्न नसकेपछि त्यो कुरा कहाँबाट प्राप्त गर्न सकिन्छ भन्दै त्यो कुराको खोजीमा पनि म लागेँ र त्यो खोज्दै जाने क्रममा धेरै साथीहरूसँग सङ्गत गर्न पुगेँ र धेरै साथीहरूसँग सङ्गत गर्दै जाँदाखेरि जति पनि हाम्रा चाहिँ म किबोर्डमा अलिकति केही सिक्न चाहन्छु भनेर लागेको थिएँ, ती साथीहरूले पनि किबोर्ड पनि सिकाउनु हुन्थेन, किनभने हुन त म पनि आर्थिक रूपमा अलिकति अलिक कमजोर भएर होला, उहाँहरूले पनि त्यति मलाई भनौँ न सपोर्ट गर्नु भएन, किनकि मसँग आर्थिक रूपमा नि म त्यति सबल थिइनँ, स्ट्रङ थिइनँ। अनि त्यो कारणले गर्दाखेरि त्यो किबोर्ड सिकेर एउटा चाहिँ राम्रो म्युजिक डाइरेक्टर बन्ने मेरो चाहना खासै पुरा हुन पाएन। पछि बिस्तारै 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 अब हाम्रो बाँच्ने विकल्प सँगसँगै सङ्गीतलाई एउटा चाहिँ आत्मसात गरेर सङ्गीतलाई पेसा बनाएर सम्पूर्ण नेपाली माझ एउटा चाहिँ उदयमान तारा भएर निस्किने जो सपना हो, त्यो सपना एउटा आफ्नो चाहिँ आर्थिक अभावले पनि अलिकति बाधा पुर्याउँदो रहेछ जस्तो मैले अनुभव गरेँ। र अब बिस्तारै बिस्तारै सङ्गतहरू बढ्दै जाँदाखेरि हामीले चाहिँ हाम्रा साथीभाइ र शुभचिन्तकहरूको चिनाजानीबाट विभिन्न विद्यालयहरूमा पनि एउटा सङ्गीतको चाहिँ जागिर पाइने कुराहरू थाहा पाएँ। अनि बिस्तारै बिस्तारै आफूभित्र जे जति छ त्यसलाई अब बिस्तारै बिस्तारै बाँच र बचाऊ भन्ने छातीभित्र कुदिएकै हुन्छ भने जस्तै हामीले चाहिँ सङ्गीतलाई एउटा चाहिँ आफ्नो अभिन्न अभिन्न अङ्गको रूपमा लिएर अब एउटा पहिला बाँच्नु पर्यो, त्यसपछि मात्रै बचाउनु पर्यो भन्ने कुराहरूमा चाहिँ हामी लाग्यौँ। र अनि मैले एउटा स्कुलबाट आफ्नो म्युजिकल करियर सुरु गरेँ। अनि त्यस पछाडि मलाई एउटा चाहिँ के खुसी लाग्यो भने त्यतिखेर थोरै तलबमा हामीले चाहिँ काम सुरु गरिरहेको थियौँ। त्यो थोरै तलबमा काम गरे तापनि त्यो तलब आएको दिनको तलब वास्तवमा हातमा पर्दाखेरि अत्यन्त खुसी लाग्यो। त्यो खुसी यस्तो थियो कि वास्तवमा दसैँ आउँदा जसरी एउटा घरमा केटाकेटीहरू टिका लगाएर पैसा पाउँदा, पिङ खेल्न पाउँदा, मासु चिउरा खानु पाउँदा जति आनन्दित र हर्षित हुन्थे, त्यत्तिकै आफूले आफूलाई मैले एकदमै भाग्यमानी हर्षित सम्झेँ। र बिस्तारै बिस्तारै त्यो स्कुलबाट मैले आफ्नो कलाकारिताहरू देखाउँदै जाँदाखेरि त्यहाँको चाहिँ प्रधानाध्यापक मसँग धेरै नै खुसी हुनुभयो। खुसी हुनुभएपछि उहाँकै माध्यमबाट मैले अर्को विद्यालयमा पनि छिर्ने अवसर पाएँ। अनि त्यस पछाडि त्यो विद्यालयमा काम गर्दै जाँदा त्यो विद्यालयबाट मलाई राम्रो रेस्पोन्स दिनुभयो। अनि उहाँको माया, उहाँको सद्भाव सबै मैले पाएर मेरो आफ्नो अनुभव पनि बिस्तारै हुँदै गयो, बढ्दै गयो, साथी सङ्गत अलि बढ्दै गयो, राम्रो राम्रो मान्छेको सङ्गत हुँदै गयो। गर्दाखेरि बिस्तारै मैले विद्यालयहरूमा नानीहरूलाई चाहिँ आफूले भोगेका दुःख सुखका अतीतका चाहिँ ती तिता मिठा कुराहरूलाई पनि सेयर गर्न थालेँ। नानीहरू पनि मेरो कुरा सुनेर दङ्ग पर्थे, खुसी हुन्थे। ओहो सरले यत्रो सङ्घर्ष गरेर यस्तोमा गर्नुभएछ, यसरी आइपुग्नु भएछ है सर, हामीलाई एकदम मलाई त दुःख नै लाग्यो, खुसी पनि लाग्यो भनेर कति विद्यार्थीहरूले भन्थे। त्यो देख्दाखेरि अनि आफूले भित्रभित्रै भन्थेँ, म सङ्गीतमा अवश्य एक दिन म ठुलो फड्को मारेर इतिहासको चाहिँ पानामा म नाम लेखाएर मात्रै म मर्न चाहन्छु भनेर आफूले आफूलाई अठोट गर्थेँ भनेर म बच्चाहरूलाई पनि सुनाउँथेँ र आफू पनि त्यही प्लानिङ अनुसार अगाडि बढ्थेँ। र आज साँच्चै नै त्यो मेरो एउटा योजना, त्यो मेरो सङ्घर्ष, ती मेरा चुनौती र कठिनाइका ती तिता मिठा पलहरू, ती दिनहरूको मेरो लागि चाहिँ साँच्चै एउटा राम्रो पाठ बनेको छ। त्योबाट मैले धेरै लेसनहरू पाएको छु र त्यो लेसन मैले आत्मसात गरेर नै आज म यो ठाउँसम्म आइपुग्न सफल भएको छु। र मेरो वास्तवमा भन्नुपर्दाखेरि सङ्गीतको रुचिमा कुनै पनि मेरो चाहिँ मेरो परिवारमा त्यस्तो खालको कोही सङ्गीतमा लाग्नु भएको पनि छैन। र मैले चाहिँ एउटा म साधारण किसानकै छोरा हो, मध्यमवर्गीय किसान गाउँको चाहिँ एउटा किसानको छोरा हुँ। र म खालि मेरो प्लान हुन त कतिपय मान्छेहरूले आफ्नो करियरको लागि मान्छेले पहिला पैसा कमाउनुपर्छ त्यस पछाडि मात्रै नाम आउँछ भनेर मलाई बेला बेलामा घचघचाउनु हुन्थ्यो। तर त्यसो भन्नु हुँदाखेरि नि म चाहिँ आफ्नो सङ्गीतप्रतिको एउटा बाल्य अवस्थादेखि नै सङ्गीतलाई माया गर्ने एउटा सच्चा इमान्दार व्यक्ति भएको नाताले मैले खाना नपाउँदाखेरि पनि म सङ्गीतलाई म कदापि छोड्न सक्दिनँ। म घर परिवार छोड्न तयार छु, होइन। म आफूले आफूलाई म मेरो यो पवित्र सङ्गीत जस्तो पेसालाई म छोड्न सक्दिनँ। यो सङ्गीत विषयलाई जुन दिन म छोड्छु तब मेरो जीवन त्यो दिन चाहिँ अन्त्य भएको घोषणा गर्छु भनेर मैले आफूले आफूलाई भित्र म भित्रको मान्छेलाई त्यसै गरी म भन्ने गर्थेँ र सम्झाउने गर्थेँ। म कति पनि त्यस्ता चाहिँ अप्ठ्याराहरू चुनौतीहरूबाट कहिले थाकिनँ र कहिले भागिनँ र ती दिनहरूबाट म कहिले पनि चाहिँ विचलित भइनँ र आफूले आफूलाई अठोटका साथ मेहनत गर्दै अगाडि बढ्दै म केही गरेर देखाउँछु भन्ने मात्रै सपना मेरोमा थियो। त्यो सपना मैले यथार्थमा लानको लागि साँच्चै नै भन्नुपर्दाखेरि आज म जुन ठाउँमा आइपुगेर तपाईँहरूको यो च्यानल 4 टेलिभिजन जो म र मेरो कथा भन्ने कार्यक्रम तपाईँहरूले चलाइराख्नु भएको छ, यो कुराहरू मलाई यो वास्तवमा भन्नुपर्दाखेरि मेरो आफ्नो रियल लाइफको कुराहरू नै मैले यसरी भन्न पाउँछु भन्ने मलाई विश्वास थिएन, तर भन्न पाउँदा आज एकदमै धेरै खुसी छु। र यो कार्यक्रम च्यानल 4 मार्फत हाम्रा चाहिँ यो म र मेरो कथा कार्यक्रम टिमलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अझ आफ्नो बारेमा यस्ता किसिमका कथा व्यथाहरू छुटेको हुनसक्छ, भन्न केही कुराहरू मैले सबै कुरा भन्छु भन्दा भन्दै बिर्सिएको हुनसक्छ, त्यस्ता कुराहरूलाई भन्ने अवसर पाउँछु भन्ने मैले त्यो पनि आशा लिएको छु। र सङ्गीतमा लागेर तपाईँले के गर्नुभयो भन्ने खालका कुराहरू पनि हुनसक्छ कतिपय साथीहरूलाई। अहिले दर्शक जो चाहिँ च्यानल 4 टेलिभिजन हेरेर म र मेरो कथा कार्यक्रमलाई सबैको चाहिँ एउटा जीवन कहानीको बारेमा अभिरुचि र चासो राख्ने चाहिँ दर्शकहरूले सङ्गीतमा लागेर मैले के चाहिँ गरेँ त भन्दाखेरि आफूले मैले अघि नै आफ्नो बाल्यकालको कुराहरू पनि तपाईँहरूलाई सेयर गरिसकेँ। सङ्गीतमा लागेर म पैसा कमाएर करोडपति बनेर घर बनाएर म गाडी चढ्छु भनेर यो पेसामा लागे हुँदा पनि होइन। र त्यस्ता हाम्रा चाहिँ जो कोही साथीभाइहरू टेलिभिजन हेरेर त्यस्तो सोचिरहनु छ भने त्यस्तो नसोच्नु होला, त्यो मूर्खता हो। किनभने पैसा कमाउनुको लागि तपाईँले अरू नै पेसा, तपाईँ पढेर डक्टर, पाइलट, इन्जिनियर, सिए पढ्नुहोस्, उतातिर जानुहोस्, होइन। तपाईँहरू चाहिँ यो पेसामा नआउनुहोस्, यसलाई साइडको रूपमा तपाईँको हबीको रूपमा लिएर मात्रै तपाईँलाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई आफ्नो प्रोफेसनकै रूपमा लिएको पनि छु, प्लस सङ्गीतको लागि बाँच र बचाउ भन्ने अभियानको लागि। र हामीले एउटा, किनभने हाम्रो जिम्मेवारी भनेको म एउटा छोरा भइसकेपछि मेरो मात्र जिम्मेवारी हुँदैन, घर परिवारको पनि जिम्मेवारी हुन्छ। घर परिवारलाई पनि मैले हेर्नुपर्ने हुन्छ। मेरो घरका चाहिँ आमा बाहरू, भाइ बहिनीहरू सबैलाई मैले चाहिँ समय मिलाएर उहाँहरूलाई पनि मैले कमाएका पैसाहरू दिनुपर्ने अवस्था होला, होइन। यी बाध्यताहरू सबैका अगाडि चाहिँ चुनौतीका रूपमा रहेका हुन्छन्। तर सङ्गीत र हाम्रा ती व्यवहारहरू फरक फरक छन्। हामीले व्यवहारलाई आफ्नो ठाउँमा म्यानेज गरेर अनि ती बाआमाका समस्याहरूलाई त्यो आफ्नो ठाउँमा म्यानेज गरेर आफ्नो यो सङ्गीतको जुन एउटा तलतल हो, सङ्गीतको जुन एउटा चाहना हो, इच्छा आकाङ्क्षा हो, यसलाई चाहिँ पुरा गर्नको लागि हामीले सङ्गीतमा अथक मेहनत गर्नुपर्छ। हामीले एकदमै धेरै मेहनत गरिसकेपछि मात्रै यो सङ्गीतबाट केही प्राप्त हुन्छ। यो मेरो चाहिँ यो वर्ष, यो 20औं वर्ष, 25औं वर्षको अनुभवले, 2 दशकभन्दा बढीको अनुभवले मलाई सिकाइसकेको छ। र यो कुरा म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको छोराछोरीहरू अथवा तपाईँहरू आफै कोही यस्तो हुनुहुन्छ भने वास्तवमा सङ्घर्ष गर्नु भनेको धेरै राम्रो कुरा हो। सङ्घर्ष गरेको मान्छे नै वास्तवमा जेहेन्दार, इमान्दार र एकदमै परिपक्व हुन्छ। उसमा धेरै कुराहरूको अनुभव हुन्छ। त्यही अनुभवले गर्दाखेरि उसले चाहिँ सम्पूर्ण मान्छेहरूलाई सहयोग गर्न रुचाउँछ, ऊ सबैको चाहिँ प्रिय पात्र बन्न सक्छ। तपाईँहरू सम्पूर्ण दर्शकहरूले यो कुराहरू चाहिँ बुझिदिनु होला। यो म र मेरो कथा मार्फत अर्को कुरा चाहिँ मैले अघि भर्खरै भन्न खोजेको थिएँ, मैले कुरा लामो गर्दै जाँदा यो बिर्सिन गएँ। भन्न खोजेको मतलब मेरो सङ्गीतमा मैले के चाहिँ गरेँ त भन्दा, गर्न त धेरै गरेँ, कति गरेँ कति गरेँ, अब यो टेलिभिजनमा यति छोटो कार्यक्रममा मैले त्यो सबै कुरा भनेर व्याख्या गरिरहन त मेरो टाइम पुग्दैन मलाई। तैपनि मैले सर्टकटमा भन्नुपर्दाखेरि सङ्गीतमा अब मेरो सङ्गीतमा नेपालका सबै सिङ्गर चर्चित चर्चित जति पनि छ सबै सिङ्गरहरूले गाइसक्नु भएको छ। अल टोटल सिङ्गरहरूले मेरो कम्पोजिसनमा गीत गाउनु भएको छ। मैले अघि नै भनिसकेँ, मेरो इच्छा भनेको म्युजिक डाइरेक्टर बन्ने हो। अझ मेरो चाहिँ चाहना फिल्मको पनि एकदम चर्चित सङ्गीतकार जस्तो मेरो साथी, हाम्रा समकालीन साथी सुरेश अधिकारीजी, यदि उहाँले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँ मेरो कार्यक्रम यो अहिले मैले बोलिरहेको सुन्दाखेरि उहाँलाई पनि अचम्म लागेर उहाँ हाँस्नु पनि हुन्छ होला, किनभने उहाँ हामीसँगै रेडियो नेपालमा भोइस टेस्ट दिँदाखेरि लाम लागेर हामीले चाहिँ टेस्ट दिएको त्यो क्षण म अहिले पनि सम्झिरहन्छु। अहिले उहाँ पनि पहिला विद्यालयहरूमा नानीहरूसँग रमाएर नानीहरूलाई सङ्गीतको शिक्षा दिनुहुन्थ्यो र अहिले चाहिँ उहाँ फिल्मतिर व्यस्त हुनुभएको हुनाले उहाँले विद्यालयमा टाइम दिन सक्नु भएको छैन। र मैले सङ्गीतमा जसरी सुरेश अधिकारीज्यूले विभिन्न फिल्महरूमा गरेर आफ्नो नामलाई अति राज्यव्यापी रूपमा चाहिँ चिनाउनु भएको छ, हरेक नेपालीहरूले सुरेश अधिकारी भनेर चिन्न सक्नुभएको छ। म पनि चिनिएको छु, तर उहाँको जति अझै मान्छेलाई मेरो नाम कण्ठ नहुन सक्छ। तर म दुर्गा लामा भनेर चाहिँ एउटा अधिराज्यव्यापी रूपमा मान्छेले नाम लिने बित्तिकै चिन्नको लागि मैले राम्रा राम्रा कामहरू गरिरहेको छु। र जस्तो अब मैले भन्नु नै पर्दाखेरि मेरो पनि व्यस्तता बढेको छ अहिले, अलिकति मेरो समय एकदमै कम छ। म साथीभाइहरूलाई टाइममा भेट्न सकिरहेको छैन। साथीभाइसँग मैले धेरै अब टाइम दिएर भेट्न नसकेको कारण उहाँहरू मसँग रिसाउनु पनि भएको छ। म साथीहरूलाई यो कार्यक्रम हेरिराख्नु भएको छ भने नरिसाउनु होला प्लिज, म चाहिँ एकदमै बिजी भएको कारणले तपाईँहरूलाई टाइम दिन सकिरहेको छैन। हाम्रो निमेश अधिकारी उहाँ जसले मलाई चाहिँ यो कार्यक्रम मार्फत यो समय उपलब्ध गराइराख्नु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र मैले मेरो सङ्गीतमा अहिले नेपालका टप अब सबै कतिजना नाम लिनु, जे होस् म भन्नुपर्दाखेरि अब मैले सम्झना आए अनुसार चाहिँ अब नेपालका टप गायक दीपक लिम्बू, अब जो चाहिँ सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला जस्ता विभिन्न गीतहरू उहाँ अरू पनि थुप्रै गीतहरू छ फिल्मका उहाँका होइन गाउनुभएको। अनि गएर मेरो सङ्गीतमा चाहिँ हाम्रा अन्जु पन्तले पनि गाउनुभएको छ, कुन्ती मोक्तान दिदीले पनि गाउनुभएको छ होइन, सिन्धु मल्ल, रामकृष्ण ढकालहरू जति पनि हुनुहुन्छ सबैजनाहरूले मेरो सङ्गीतमा गीत गाइसक्नु भएको छ। र नयाँ नयाँ सिङ्गरहरूले नि धेरै काम गर्नुभएको छ मसँग होइन। जसले मसँग काम गर्नुभएको छ नयाँ नयाँ सिङ्गरहरू होइन, उहाँहरूले एकदमै मसँग कम्फर्टेबल फिल गर्नुहुन्छ मसँग काम गर्दा, किनभने म रिसाउँदिनँ, म सबै साथीहरूलाई हाँसेरै नबुझेको कुराहरू भनिदिन्छु र अब स्टुडियोहरूमा रेकर्डिङ गर्दाखेरि पनि म उहाँहरूलाई चाहिँ एउटा फ्रेन्डसिपको उसमा चाहिँ म काम गर्छु। कतिपय म्युजिक डाइरेक्टरहरूले चाहिँ गाली गरेर हप्काएर स्टुडियोमा अलिकति आफ्नो चाहिँ एटिट्युड देखाएर चाहिँ गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। सबै साथीभाइहरू पहिला नयाँबाटै पुरानो हुने हो होइन। र न्यू कमरहरूलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरू पनि हतोत्साही नबन्नु। सङ्गीतमा आउनको लागि मैले जति सङ्घर्ष गरेको छु त्योभन्दा पनि बढ्ता तपाईँहरूले सङ्घर्ष गरेर सिकेर होइन, केही जानेर मात्रै सङ्गीतमा प्रवेश गर्नुभयो भने तपाईँहरूलाई धोका हुँदैन होइन। किनभने त्यतिखेर हाम्रो बेलामा सिक्ने खासै ठाउँ पनि थिएन। अहिले त अब छ्यासछ्यास्ती जताततै जुनसुकै क्षेत्रमा पनि सङ्गीत विद्यालयहरू छन् होइन। हामी सङ्गीतमा लागेका चाहिँ हो, तर को हामीले गुरुहरू पनि चिन्दैन थियौँ, कहाँ गुरु हुनुहुन्छ कता कता। यति धेरै कठिनाइ, यति धेरै गाह्रो हामीले समस्या चाहिँ झेल्दै आयौँ कि यो कुराहरू शब्दमा भनेर म भन्न सक्दिनँ होइन। यो कुराहरू चाहिँ जसले भोग्नुभएको छ त्यो पीडा उहाँहरूलाई नै छ। यो कुराको भारी बिसाउनको लागि, यो कुराको भारी बिसाउने चौतारीको लागि चाहिँ अझै यो जस्तै 4वटा एपिसोड भयो भने मात्रै मलाई पुग्छ, अनि मात्रै मेरो जीवनको म र मेरो कथाको चाहिँ सम्पूर्ण कुराहरू एन्डिङ हुन्छ। अब म भन्न त मलाई अझ धेरै कुराहरू मेरो छुटिरहेको छ होइन, धेरै बाँकी छ मेरो कुराहरू, तर मैले जति मेरो मनमा सम्झना आएको छ त्यही मात्रै भनेको छु होइन। अब बाँकी अझै धेरै छ, तर मेरो चाहिँ अब भन्नुपर्दाखेरि बालगीतका एल्बमहरू पनि थुप्रै छ होइन। अब अहिले धेरै कुराहरू छ, म त्यो लामो कुरा म भन्न चाहन्न। म कार्यक्रमको अन्त्यतिर आइपुगिसकेको हुनाले तपाईँहरूलाई बाँकी फेरि अब अर्को एपिसोडमा म तपाईँहरूलाई अवसर पाएँ भने म जानकारी गराउँछु। र तपाईँहरू म दुर्गा लामा भनेर तपाईँहरूले मेरो सङ्गीतलाई मलाई माया गरिदिनुहोस् र तपाईँहरूले मलाई चाहिँ सम्मान गरिदिनुहोस् र तपाईँहरूको माया ममता पाएँ भने म नयाँ नयाँ सङ्गीतहरू तपाईँहरूलाई पस्कनेछु र मैले तपाईँलाई नयाँ नयाँ सङ्गीत पस्केर म पनि तपाईँहरूको माया पाएँ भने निरन्तर रूपमा म अवश्य पनि यही क्षेत्रमा लागिरहनेछु भन्दै म यो च्यानल 4 नेपाल मार्फत कार्यक्रम म र मेरो कथाका सम्पूर्ण टिमहरूलाई म हृदयदेखि नै मुक्त कण्ठले हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।